कर्नाटका अन्डर 19लाई हराएपछि अब नेपालको टार्गेट टेस्ट नेसनका देशहरू अफगानिस्तान, श्रीलङ्का र बङ्गलादेश। कुन कुन खेलाडीले गुमाउनेछन् त नेपाल प्रिमियर लिगका खेलहरू? अन्तिमसम्म हेर्नुहोला। नमस्कार, खेल र खेलाडी सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल the sport नेपाललाई सब्सक्राइब गर्नुहोला। एसिसी अन्डर 19 पुरुष एसिया कपको क्रिकेटका लागि नेपालको टोली घोषणा भएको छ। एसियन क्रिकेट काउन्सिलले युएईमा हुने एसिया कपका लागि नेपाली टोलीको घोषणा गरेको हो। नेपाली टोलीको कप्तानी हेमन्त धामीले गर्नेछन्। एसिया कप नोभेम्बर 29 देखि डिसेम्बर 8 सम्म हुँदैछ। नेपाल समूह बीमा रहेको छ। उक्त समूहमा नेपालसहित अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्का रहेको छ। समूह एमा भारत, पाकिस्तान, युएई र जापान रहेका छन्। नेपालले पहिलो खेल नोभेम्बर 29मा श्रीलङ्कासँग खेल्नेछ। दोस्रो खेल डिसेम्बर 1मा बङ्गलादेश र तेस्रो खेल डिसेम्बर 3मा अफगानिस्तानसँग खेल्नेछ। दुई समूहको शीर्ष दुई टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। नेपाली टोलीहरूमा हेमन्त धामीको कप्तानीमा उपकप्तान अर्जुन कुमाल, नरेन साउन्द, रोशन विश्वकर्मा, युनिस विक्रम सिंह ठकुरी, विपिन कुमार महतो, आकाश त्रिपाठी, नरेन भट्ट, अपराजित पौडेल, उत्तम रङ्गु थापा मगर, सन्तोष यादव, अभिषेक तिवारी, मयन यादव, युवराज खत्री र रञ्जित कुमार रहेका छन्। कप्तान हेमन्त धामी जनकपुर बोल्ट्समा अनुबन्ध छन् भने उपकप्तान अर्जुन कुमार र नरेन साउन्द सुदूरपश्चिम रोयल्समा अनुबन्ध छन्। यु-19 टोली नेपाल फर्किँदासम्म सुदूरपश्चिम र जनकपुरले 4-4 खेल खेलिसकेका हुनेछन्। उनीहरू एकैपटक 11 तारिकपछि हुने खेलहरूमा देखिनेछन्। 11 तारिक हुने खेल सुदूरपश्चिम र जनकपुरको खेलमा पनि देखिनेछन्। सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगको पहिलो खेल 30 नोभेम्बर दिउँसो 12 बजेर 15 मिनटमा विराटनगर किङ्स र जनकपुर बुल्स खेल्दैछन्। यी दुई मध्ये कसले आफ्नो खाता खोल्ला त? तपाईँ कुन टिमलाई समर्थन गर्दै हुनुहुन्छ? कमेन्ट गर्नुहोला। खेल तथा खेलाडी सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल the sport नेपाललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। सबैको जय होस्।